कुरा होइन, काम गर्ने हो है। तपाईहरुले जुम्लामा गएको कहिले गएको थियो ल भन्नु त? 2069-79 साल असोज 17 गतेबाट असोज 27 गतेसम्म पानी पर्यो जुम्लामा। गाउँहरू पुरै विपद अवस्थामा छन्, सबका सब फाइल ल्याएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ, काम फिटिक्क गर्ने हो। यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ, सरकार गर्छ। यो कुरा म तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको छौँ। बिचरा मान्छेहरू अहिले सडकवास भइराखेको छ, उनीहरूको उद्धार गर्न सकेका छैन, अनि गफ किन हानिराख्यो? यो कुरा नम्बर 1। नम्बर दोस्रो, गृहमन्त्रीजीलाई मेरो अनुरोध के छ भने एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्रले ल्याउनु भएको थियो, पछि गणतन्त्र गएको साथीहरू हुनुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने चलन थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको हो, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनेका छन्। स्वयं अहिले पनि तपाईँले इठार हेर्ने हो भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अहिले कहाँबाट जित्नु भएको छ? कञ्चनपुरबाट, पूर्णवासबाट। उहाँलाई मैले अस्ति सोधेको थिएँ कसरी तपाईँ त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनुहुँदो रहेछ। धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेरै दिन्थ्यो। अब अहिले पनि जाने भने कोशीका बाढी पीडितहरू पनि रोको रोइ छन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कर्णाली राजमार्ग जाने बाटोपट्टि अलिकति बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भित्र त्यसको सडकको माथि र तलपट्टि पाला लिएर आज पनि मान्छे बसेका छन्। आज तिनका छोराछोरीहरू, उहाँको परिवारहरू अहिले माग्ने भइसक्यो। उनीहरू कुनै माग्ने परिवारको मान्छे होइनन् है। भेरी नदी र कर्णाली नदीको दोभानमा शक्तिशाली बाढी आयो भन्थे 4-5 वर्ष 5 वर्ष अगाडि, त्यो बाढीले उहाँको घर, जमिन, जग्गा सब बगाइदियो। अहिले सरकारले धेरै दियो भने 2 गाँस चामल देला, एउटा पाल दिन्छ। अब उनीहरूको जमिन पुरै नदीले लैसक्यो, यदि छ भने पनि पुरै बालुवा छ, होइन? न सरकारले अर्को जमिन दिन्छ, न ऐन छ, न कानुन छ। म अहिले पनि गृहमन्त्रीलाई भन्छु, एउटा कानुन ल्याउनुहोस्, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई हुइप जारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पर्यो नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छन् कि छैनन्? म त जुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति फोन आइसक्यो होला तपाईँको सचिवज्यूलाई, कामै नगर्ने कर्मचारी लगेर थन्काएर राखिदिनु भएको छ जिल्लामा। के गर्ने कर्मचारीलाई उठाएर तपाईँ एउटा हट भन्न नि मिल्दैन, कामै गर्दैन। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारबाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सरुवा गर्ने, जस्तै अस्ति मुगु सरुवा गर्नुभयो तपाईँहरूले। म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँलाई बोलिने भाषा पनि कर्णालीले दिएको भाषा हो, गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भएको हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेऱ्यो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सरुवा लास्ट घर जाने बेला भएको मान्छे छन् लगेर त्यहीँ थन्काइदिए। यसो हेऱ्यो कोही काम गर्दैन, कहीँ कारवाही भएर मान्छे छ भने त्यो छानेर कर्णाली पठाइदिए। अब कर्णालीमा तपाईँहरूको अब हामी चाहिँ कस्तो ठाउँमा छौँ भने गृहमन्त्रीज्यू, हाम्रो भूगोल टोटल नेपालको भूगोलभन्दा फरक पाटो छ। तपाईँहरू यहाँ बाढी पहिरोको कुरा गर्नुहुन्छ, हामी कहाँ हिउँ पहिरो आउँछ। अहिले पनि यही आर्थिक वर्षमा अघिल्लो पटक पनि हिजो मात्रै तपाईँ अहिले पूर्व तयारीको छलफल गरिराख्नु भएको छ, तपाईँकै मन्त्रालयले काम नगरेर 4जना मान्छेको मृत्यु भइसकेको छ मुगुमा। यार्सा गुम्न टिप्न गएका मान्छेलाई लेक लाग्यो। तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन। मेरै अगाडि मुगुको सांसदले नै फोन गर्नुभएको थियो तपाईँलाई पनि, एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ। मुगुको गमगढी सदरमुकाम आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ। तिब्बतको बोर्डर नजिक नजिकको यार्सा टिप्ने ठाउँ। त्यहाँ लेक लागेर 2जना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ 2जना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण काजीले चाहिँ पठाइराख्नु भएको थियो। मैले किनभने उहाँहरूले मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण काजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु। र अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन, पैसा छैन भने पैसा छैन भन्ने, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने। अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे, मुगुमा एकजना मान्छे मरिसक्नुभयो, पातारासीको मान्छे, एकजना मान्छेको हेलिकप्टरका लागि अब यार्सा गुम्बा टिप्न गएको गाउँको किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ, तर पनि कहाँ कहाँबाट गएर 11.5 लाख रुपियाँ तिरेर हेलिकप्टर पठाएर, त्यो पनि सुरुको दिन तपाईँको पर्मिसन लिन कति गाह्रो छ एकछिन सोध्नुहोस् त, कति गाह्रो छ एकछिन। पर्मिसन लिँदै 2.5-3 घन्टा गयो, कहाँको पर्मिसन, कताको पर्मिसन, कताको पर्मिसन, अनि बल्ल हेलिकप्टर पुऱ्याएको, हावाको चापका कारणले बस्न सकेन। फेरि हेलिकप्टर ल्याएर हामीले कहाँ झार्यौँ, मुगुमा बसाल्यौँ, मुगुबाट बेलुका फेरि सुर्खेत झार्यौँ, भोलिपल्ट बिहानपल्ट गएर त्यो मान्छेलाई उद्धार गरेर अहिले पातारासी जुम्लामा ल्याइराखेका छौँ। अब हिजो पनि त्यस्तो भइराखेको छ। त्यो भएर म अनुरोध के गर्न चाहन्छु भने ठुलो केही गर्न पर्दैन, कर्मचारीलाई निर्देशन गजबले दिनुहोस्, जसले काम गर्दैन तानेर यता राख्ने हो, त्यो अधिकार छ अहिले गृहमन्त्रीसँग। त्यो भए हुनाले त्यसरी जानुहोस्। र अर्को कुरा, अब हामी कहाँ चाहिँ समस्या के छ भने पूर्व तयारी त हामी गरिरहेछौँ, तर पहिलाका तयारीका मान्छेको अवस्था के छ? हामी तत्काल मान्छे बचाउँला, हामी खटिराखेका छौँ, हिजो अस्ति आज जुनसुकै ठाउँबाट खटिराखेका छौँ होइन, तर पछाडि के गर्ने? मानव उदाहरणका लागि अब भोलि तपाईँको बाढी जाला, अहिले मनसुन खराब छ भन्ने कुरा त मैले भन्दा पनि यहाँको विज्ञहरूले भन्नुहोला, मनसुन खराब हुँदै आइसक्यो भन्ने कुरा त मौसम विभागले दिइराखेको छ पछिल्लो पटक। सायद हाम्रो 1-2 दिनभित्र यहाँ पनि भ्याउँछ र मौसम खराब हुन्छ होइन, अहिले त सेटेलाइटले रिपोर्ट पहिल्यै दिइसक्छ होइन, तर त्यस पछाडि के गर्ने? घर बगायो, खेत बगायो, गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने? ल त्यो ज्यान बचाउँला एकछिनलाई, उहाँहरूलाई चामल पनि दिउँला, औषधि पनि दिउँला, स्वयंसेवक साथीहरू गएर उद्धार पनि गरौँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार के हो? यो त्यो मान्छे चाहिँ यो देशको नागरिक हो कि होइन? कानुन ल्याउनुहोस् एउटा, सरकारी जमिनलाई प्रयोग गर्ने, कुनै पनि हिसाबमा अरूमा प्रयोग नगर्ने। यस्तो विपद परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला, काहीँ बाढी आयो, काहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ। जस्तो अहिले पनि सिन्धुपाल्चोकमा मान्यज्यू यहीँ हुनुहुन्छ, सिन्धुपाल्चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पुरै खप्लक्कै लगेको छ। म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा। अब त्यो बस्ती गइसकेपछि त्यहाँका मान्छे कहाँ बस्ने? उहाँहरूको घर पनि गयो, कमाइ खाने खेती पनि गयो, बाढी पनि गयो। अब त्यही अनुसार पहिला चलन थियो राजाका पालामा, मजाले फिता नापेर जमिन दिने थियो। राराका मान्छे पनि अहिले कोहलपुरमा बस्छन्, तपाईँले यसो गएर हेर्दा पनि हुन्छ। किन त्यो नीति ल्याउनु भने राम्रो हुन्छ, हाम्रो साथ सहयोग रहन्छ। र यो पूर्व जसरी गरिराख्नु भएको छ, अब इक्विपमेन्टहरूको कमी छ सबभन्दा ठुलो। मेरो जुम्लामा त पोहोर साल आग लागि भयो, सेना प्रहरी सबै प्रयोग गर्नुपर्ने अवस्था आयो, सिडिओलाई मिटिङ राखियो, ल सेना प्रहरी सबै पठाउनु पर्यो है, जुम्लाको जङ्गल सकियो भन्ने कुरा भयो। म यहाँ काठमाडौँमै थिएँ, सेना पठाइयो, पुलिस पठाइयो, अब सेना र प्रहरी त पठाइयो, तर निभाउने चिज केही पनि छैन। अनि के गर भनेपछि वरपरका सल्लाहका रुखहरू छन् त्यो काट भनियो। त्यहाँको मेरो कर्साबलाई मैले भने काट्नुहोस्, काट्यो भने फेरि वन विभाग लाग्छ भन्ने छ, फेरि अर्को समस्या, फेरि काटेर त्यसले समाएर निभाउनु भन्यो। हामीले धौधौ गरी 2 दिनपछि निभायौँ। अहिले पनि सिडिओ कार्यालयमा जानु सामानहरू छैन, विपद व्यवस्थापनका सामानहरू जस्तो आगो निभाउनेदेखि लगेर अब कुनै होला ती समस्याहरू छन्, त्यसमा अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यी सोसल वर्कका काममा हामीले दिल खोलेर काम गर्छौँ, ज्यान दिएरै काम गर्छौँ। अब मैले यति नै प्रतिबद्धता, तर तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है। यो फोन चाहिँ प्रायः जसो हजुर कहाँ उठ्दैन।
मान्यज्यूले कर्मचारीको के अरे कसले काम गरेन भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनुहोला, 24 घन्टाभित्र काम गराउने जिम्मा मेरो।
हस् हस्, धन्यवाद गृहमन्त्रीजी, धन्यवाद। आउँछ सूचना।
बसाल्ने भन्छौँ नि, धारा फाटेका ठाउँ, जोखिम ठाउँबाट जुन जहाँ एकदमै रातो चिन्ह लगाएर बसिदिएको छ, राखिदिएको छ, त्यो मान्छेको बस्ती बसाल्ला नि, धेरैवटा घर बनायौँ, मान्छे राख्यौँ, तर त्यो घरहरू मान्छेले छोड्दै हिँडे। किन हिँड्दै गयो भन्दा एक त्यो बस्ती बसाल्ने हिसाबले उनीहरूको रोजगारी चाहिँ के हो त भन्ने कुरालाई हामीले ध्यान दिन सकेनौँ भने त्यो बस्ती चाहिँ खाली हुँदो रहेछ।
हस्।
यो कुरालाई पनि सहिलो विषय चाहिँ छैन, तर सरकारले को दायित्व हो, गृह मन्त्रालयको मात्र दायित्व होइन, यो राष्ट्रको दायित्व हो।
हो।
यो कुरा पनि सँगै चाहिँ त्यो पेस गरेर उनीहरूलाई अब साना किसानहरू होला, अलिअलि जग्गा जमिन होला, वस्तु भएको बाँकी ठाउँ होला, घाँस दाउरा होला, तर घर ठ्याङ्ग बनाएर त्यहाँ केही पनि छैन, उसको रोजगारी कुनै व्यवस्था छैन भने त्यस्ताको लागि चाहिँ।
हो, एकदम धन्यवाद हस्, यो धन्यवाद। यो चाहिँ अब दीर्घकालीन रूपमा उहाँहरूलाई एकीकृत बस्तीको अवधारणाभित्र नै पर्छ। त्यहाँ बस्ती मात्र बसेर हुँदैन, त्यो एउटा एकीकृत वस्तु भने बस्ती भनेको घर मात्र होइन, जीविकोपार्जनको एउटा तौर तरिका के हो, यी सबै समग्र रूपमा आउँछन्। एकदम राम्रो सल्लाह दिनु। तर अहिले मैले भनेको चाहिँ तत्काल उहाँहरूलाई स्थानान्तरण गर्नको लागि कुनै ठाउँमा ल्याएर राख्नुपर्ने छ भने उहाँहरूको जीवनको रक्षा गर्नको लागि अहिलेको मनसुनका लागि गर्न सकिने चिजका लागि पनि आजको बैठकबाट राम्रो एउटा आएको छ। कूटनीतिक पहल एउटा बाँकी रहेको थियो। वास्तवमा अझ बढी सीमावर्ती मित्र राष्ट्र भारतसँगका सीमाहरूमा चाहिँ समन्वयको अभावले गर्दाखेरि हाम्रा बस्तीहरू जोखिममा पर्ने जुन खतरा छ, त्यसका लागि कूटनीतिक पहल म तत्काल आफै गर्नेछु, आफै सहभागी भएर गर्नेछु। मित्र राष्ट्र चीनसँगका पनि केही ठाउँहरू छन् जसमा हामीले तत्काल संवाद गर्नुपर्ने हुन्छ, म आफै सक्रिय भएर त्यहाँ पनि कुराकानी गर्नेछु। आजको बैठकले दिएको र यहाँ ग्यापहरू चाहिँ अलिकति रहेछन् जस्तो मलाई आजको छलफलबाट थाहा भयो। किनभने यही हो, विभिन्न सरकारसँग छलफल गर्दा विभिन्न कुराहरू आउँछन् र त्यसैबाट हामीले हाम्रो विचारलाई, हाम्रो योजनालाई समृद्ध बनाउने हो। आज राजनीतिक दलहरूसँग गरेको छलफलबाट चाहिँ अलिकति ग्यापहरू छन् कि भन्ने मलाई महसुस भएको छ। म प्राधिकरणसँग फेरि बसेर ती ग्यापहरूलाई फुलफिल गर्ने र अलिकति विज्ञता हासिल गर्नुभएकोले सरले भन्नुभयो जस्तै उहाँहरूलाई अझ बढी हामी यस्तो योजना बनाइरहेका छौँ है, र केही चिज तपाईँहरूको थप चिज छ कि भनेर थप्ने कुराहरू हामी गर्छौँ। अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल, गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कन्छौँ। अब लगभग लगभग निस्कि नै सकेका छौँ, अन्तिम अन्तिम चरणमै छौँ। त्यसैले गर्दाखेरि यी कुराहरूले तपाईँहरूले आज दिनुभएको कुराले असाध्यै मद्दत गरेको छ। अलिकति यहाँ मेडिकल टिमका कुराहरू छुटे कि भन्ने लागेको छ, तर स्वास्थ्य मन्त्रालयसँग यसबारेमा कुराकानी भइसकेको हुनाले मान्य स्वास्थ्य मन्त्रीज्यूले आफ्नो टिममा छलफल गरेर त्यसको फिडब्याक र हामीलाई सहभागी गराउने कुरा भनिसक्नु भएको छ। विभिन्न 11वटा मन्त्रालयहरू काहीँ न काहीँ जोडिन आउँछन्, ती सम्पूर्ण मन्त्रालयहरूले आफ्नो मातहतमा आफ्नो तयारीहरू फेरि गरिरहनु भएको छ। त्यसलाई इन्टिग्रेट गर्ने काम चाहिँ प्राधिकरणले गर्छ। र अहिले कमान्ड पोस्ट यहाँहरूले थाहा पाउनु भएको छ होला, हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ। कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ, दैनिक बुलेटिन सुरु गरेको छ, हटलाइन सुरु गरेको छ, त्यो 24 घन्टा चल्छ। त्यहाँ सूचना लिने दिने कामहरू भएको छ। कमान्ड पोस्टलाई अधिकार सम्पन्न बनाउने, त्यहाँ कुनै पनि कुरा जस्तो पैसा निकासा गर्ने कुरा नभएर अप्ठ्यारो पर्छ भनेर मान्यज्यूले भन्नुभयो। यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमका अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभिव्यक्त गर्न चाहन्छु। त्यसैका लागि हामीले कार्यविधि बनाएर, विधि बनाएर, नियमावलीहरू बनाएर काम गरेका हौँ। गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ। अब केही ल्याप्सेसहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ। अब बाँकी रहेको कुरा ग्याप फिल गरेर कार्यान्वयन गर्ने कुराहरू रह्यो। सबैभन्दा बढी चुनौती हाम्रो तयारी पनि सबै भयो, सबै चिज राम्रै छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैको चासो, सबैको आशंका, अलिकति कसरी जान सक्नुहुन्छ भन्ने कुरा जुन अभिव्यक्त गर्नुभएको छ, त्यसैका लागि नै यसपटक पूर्व तयारी नै गरिएको हो। हामीसँग भएको यो समयमा हामी यी सबै संयन्त्रहरूलाई एक ठाउँमा जोड्ने, रिसोर्सेसहरूको सही मोबिलाइज गर्ने, एकद्वार प्रणाली भनेर एक ठाउँमा थुपार्ने कुरालाई नगर्ने भन्ने जुन कुरा गरियो, त्यसलाई जस्तो एक्जाम्पलको लागि कोही मानिसले एउटा बस्तीको एउटा ठाउँमा लगेर म सामान लिन लगिरहेको छु भन्ने छ भने उहाँहरूले कन्ट्याक्ट गर्ने चाहिँ नि एकद्वार एक ठाउँमा कसलाई सम्पर्क गर्ने, कसलाई भन्ने, सिडिओलाई कल गर्ने कि एसपीलाई कल गर्ने कि सचिवलाई कल गर्ने कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने हो कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन। एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँहरूको कन्सर्नलाई पास गरिदिन्छ। जस्तो कोही साथीहरूले चाहिँ डोनर्सहरूले सम्पर्क गर्नुभयो भने म डोनर्स हो भनिसकेपछि डोनर्सलाई हेर्ने डेस्क एउटा रहन्छ। कसैले चाहिँ नि मेडिकल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनहरूको सप्लाई म गर्छु भन्नुभयो भने त्यसलाई हेर्ने बेग्लै हुन्छ। हामी भोलिन्टियर्सहरूको लागि हो भने भोलिन्टियर बेग्लै हुन्छ। Food chain supply बेग्लै हुन्छ। एक्टिभिस्ट मिडियाहरूको लागि बेग्लै हुन्छ। सेन्टर एउटै हुन्छ, तर त्यसलाई लैजाने तरिका चाहिँ एक ठाउँमा थुपार्ने चाहिँ अवश्य पनि हुँदैन। त्यसले गर्दाखेरि एक ठाउँमा जम्मा भइरहने अनि अघि मान्यज्यूले भने जस्तै कोही मान्छे आउने लिएर जाने त्यस्तो किसिमको कुरालाई विगतका ती अनुभवहरूलाई त्यसलाई ठिक गर्ने कोसिस यसपटक हुनेछ। म फेरि पनि सक्रियताका साथ यहाँहरूले जुन आफ्ना विचारहरूसहित सहभागिता जनाउनु भयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट, विशेष गरेर गृह मन्त्रालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बिचमा अन्य आजको विषयभन्दा बाहिरका केही प्रश्न जिज्ञासाहरू पनि आएका थिए, त्यसलाई मैले गम्भीर रूपमा ध्यानाकर्षण भएको छ मात्र भन्न चाहन्छु, त्यसमा म जान चाहन्न। तर आज यो विशेष गरेर यो विपदका विषयलाई नै लिएर यहाँहरूसँग छलफल आयोजना गर्नु थियो। मैले आज यहाँहरूबाट प्राप्त प्रतिक्रियाबाट के थाहा पाएँ भने सम्भवतः यस्तो बैठक पहिलोपटक भएको रहेछ। मलाई लाग्छ यस्तो बैठक निरन्तर हुनुपर्छ।
सबभन्दा पहिला त यो प्राकृतिक विपद अब बढ्दै जाने सिलसिलामा त्यसको सङ्घारमै सबै राजनीतिक दलहरू र यो क्षेत्रमा काम गर्ने सबै साथीहरूलाई राखेर यो एउटा कार्यक्रम सुरु गर्नुभएको छ। माननीय प्रधानमन्त्री गृहमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु र मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। र म चाहिँ परिचय दिने क्रममा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु, केन्द्रीय सदस्य, र म विभागीय हिसाबले खेलकुद विभागमा काम गरेको हुँ र अप्ठ्यारो बेलामा यो विपद हेर्ने विभाग छुट्टै हुन्थ्यो, तैपनि मलाई चाहिँ यो विभाग हेर्न अतिरिक्त काम दिएको थियो पार्टीले। योभन्दा अगाडि, अहिले होइन, योभन्दा अगाडिको बेलामा मैले काम गरेको छु। तर विभागीय अध्यक्ष अगुवा हुँदाहुँदै पनि मलाई बाढी र पहिरो भनेर छुट्याएर हेर्न दिएको थियो देशमा। र म चाहिँ 60वटा जिल्लाभन्दा बढीमा पुगेका पनि थिएँ। र व्यक्तिगत रूपमै कुरा भन्नुहुन्छ भने म सिन्धुपाल्चोक जिल्लाबाट जनप्रतिनिधिको हैसियतले प्रतिनिधित्व गर्छु। चाहे बाढी होस्, चाहे कोभिड होस्, चाहे चाहिँ पहिरो होस्, चाहे भूकम्प होस्, भूकम्पमा मृतकहरूलाई हेर्दा 38% जति मृतक सिन्धुपाल्चोकमा मात्रै थिए। त्यसपछि कोभिडमा सबभन्दा पहिला मान्छे मरेको सिन्धुपाल्चोकमा 9 दिनको सुत्केरी। बाढीको कुरा गर्ने हो भने त कुनै पनि ठाउँ बाढी पहिरो जान लगभग लगभग बाँकी छैन भन्दा हुन्छ सिन्धुपाल्चोक। अब यो हेलम्बु र चाहिँ मेलम्चीको त धेरै सेला पनि छैन। जुरेको पहिरोमा एकै ठाउँमै 156जना मान्छे मारेका थिए। अब त्यो नदी पुर्किएर चाहिँ 3.5 किलोमिटरको ताल बनेको पनि थियो। म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु र म अलिकता मलाई प्र्याक्टिस पनि भएको छ लामो समयदेखि यो क्षेत्रमा खट्दाखेरि, र म अलिकता आफ्नो अनुभव पनि यहाँ सेयर गर्न पनि चाहन्छु। नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले यो पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छन्, धेरै काम गर्ने कोसिसहरू पनि भएका छन्। र हिजो एउटा माननीय प्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली भनेर हामी सबै हिचकिचाउँछौँ। यो विपदको बेलाको तिनवटा फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभई हुँदैन, एकदमै जरुरी छ। होइन भने त्यो दुईटा फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन। त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर, केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि कुनै ठाउँमा चाहिँ विपद पर्यो, त्यो ठाउँमा चाहिँ ल रिलिफको लागि चाहिँ अथवा अब रासन पानी अथवा केही लत्ता कपडा अरू सामान दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ, त उसलाई चाहिँ अर्को ठाउँमा जा भने मान्दैन, अनि फिर्ता गरिदिनु त त्यो मिलेन नि, त्यहाँ झगडा हुन्छ। मैले चाहिँ के गरेको थिएँ भने एकद्वार प्रणाली, एकद्वार प्रणाली भनिरहनुहुन्थ्यो साथीहरू। यस्तो बेला जो अलिक बढी काम गर्दैन उसले एकद्वार प्रणाली भन्छ है फेरि यो राजनीतिक दलहरूमा पनि, किन भन्दा चाहिँ अर्काले लिएर आएको सँगै गइदिउँ, आफू पनि सँगसँगै हिँडिदिउँ अनि आफू पनि जस्दिउँ भन्ने हुन्थ्यो। यो हाम्रो कमजोरी हो। अब सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने त्यो जमानामा चाहिँ अब यो बाढी पहिरोको बेलामा पैसाहरू आए, बेस गरी संसारभरिबाट आए। नेपालीहरू संसारमा सबैभन्दा राम्रा मनका मान्छे नेपालीहरू। अप्ठ्यारो परेको छ भने म एउटा घटना बताउन चाहन्छु। उसमा मलेसियामा एउटा काम गर्ने एउटा युवक, सिन्धुपाल्चोकको होइन बाहिरको हो, उसले 1 लाख रुपियाँ लिएर आयो। मैले चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर सोधेँ। यसो हेरेको हात पट्टि फुटेको छ, पक्कै मजदुरी गर्छ यो मान्छे। सोद्धाखेरि के काम गर्छु भनेको फलाम त्यो कम्पनीमा पिट्ने रहेछ, त्यस्तो हात चले फुटेको छ। अनि तपाईँले 1 लाख रुपियाँ लिएर आउनुभयो, तलब पनि पाउनुहुन्छ भनेको, 30-35 हजार कति पाउँछु भन्नुभयो उहाँले। जोगिने कति हुन्छ भने मैले, जोगिन त आधा पनि जोगिँदैन भन्नुभयो। कति महिना लाग्छ त्यो 1 लाख सञ्चित गर्न? तपाईँ यो पैसा चाहिँ 50,000 छोड्नु, अरू चाहिँ तपाईँ घरमा लगेर दिनुहोस् भने मैले। अनि उहाँले मान्नु भएन, म यति नै दिन्छु, म दिन आएको हुँ भन्नुभयो। र मैले चाहिँ के सहजीकरण गर्ने गरेको थिएँ भने जो मान्छे आयो भने पनि गाडीको व्यवस्था गरिदिने, बास बस्ने भए बस्ने व्यवस्था गरिदिने, खाने व्यवस्था गरिदिने, त्यो काम। र कतिपयले सामान दिन्छु भन्दा सामान काठमाडौँमा थुपारेर बसिरहेको छ तर गाडीमा भाडा छैन, त्यो भाडा पनि बेहोर्ने। मैले भूकम्पको बेलामा हाम्रो टिमले 28 लाख रुपियाँ भाडा बेहोरिदिएको छ, भाडा मात्रै है। अब त्यसो भए त्यस्तो मान्छेहरू पनि आउँछ र हामीले राम्रो व्यवहार गरिदियौँ भने एउटै ठाउँमा एउटै देशबाट एउटै खाले मान्छेहरूले खुरुखुरु पैसा उठाएर ल्याउँछ। त्यो हामीले त्यो एउटा पाहुना पाल्न जान्यौँ भने भन्ने हुन्छ नि। त्यो चाहिँ अहिले यहाँ कुरा उठ्यो, यो एकद्वार प्रणाली हुँदैन, तर त्यसमा चाहिँ कहाँ जाने हो त? आफू खुसीले नछाड्ने, त्यहाँ प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधिहरूलाई साथमा लगाएर उहाँहरूलाई त थाहा छ कि कुन ठाउँमा कति गयो, कुन ठाउँमा कति गएन, त्यो गएको ठाउँमा नै कमी कहाँ होला पालिकाभित्र वडाभित्र पनि, त्यसरी पनि अलि हेर्ने व्यवस्था चाहिँ पालिका स्तरमा र स्थानीय प्रशासन प्रहरीले गर्न सक्छ। अब हामी जे जति कुरा भने पनि अहिले कुरा उठ्यो, विपदको बेला सबभन्दा काम गर्ने भनेको सेना नै हो, सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरी नै हो, अरू रेडक्रस जस्ता सङ्घ संस्थाहरू नै हो, गृह प्रशासन नै हो। त्यस कारणले गर्दा अब त्यसमा हामीले साथ कसरी पुर्याउने भन्ने विषयमा हामी स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरूले ढङ्ग पुर्याएर काम गऱ्यौँ भने त्यो बढी काम हामीले गर्न सक्छौँ, फेरि सहयोग पुर्याउन सक्छौँ। जस्तै उदाहरणको लागि मैले अहिले विभिन्न पालिकाहरूलाई यो प्राकृतिक विपत्तिको लागि भनेर बजेट अलि यो छुट्यायो है भनेर मैले फोन गरिरहेको छु। तत्कालै उद्धार गर्नुपर्ने हुन्छ, तत्कालै त्यो चाहिँ पैसा दिनुपर्ने हुन्छ। कतिपय यहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको मान्छे, मैले अलिकति अनुभव र बढी विपद परेको जिल्ला भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूहरू 25 दिनपछि पुग्नुहुन्छ ठुला घटनामा, पैसा दिन्छु भएर आउनुहुन्छ, अहिले पुगेको छैन। हामीले त्यही दिन भोलिपल्ट बिहान 8 बजे हेलिकप्टरबाट गाडी जान नसक्ने हुनाले साथीभाइलाई भनेर सबै मिलेर हामीले पुर्याएको छ। ल मलाई भन्नुहुन्छ भने सरकारले अक्सिजन सिलिन्डर त लामो समयसम्म नेपालमा ल्याउन सकेन नि कोभिडको बेलामा, चाइनाबाट सबभन्दा पहिला मैले झिकाएको, जति झिकायो निःशुल्क बाँड्यो हामीले टिम बनेर होइन। स्वास्थ्य सामग्रीको बारेमा चाइनामा कोभिड सुरु भयो, अब हाम्रो त सिन्धुपाल्चोक छिमेकीमा हो, अब यो चाँडो प्रभावित हुने जिल्लाहरू त बोर्डरमा बढी पर्लान् भन्ने एउटा सामान्य एउटा आङ्कलनले मैले चाहिँ साथीभाइहरू जम्मा गरेर पैसा जम्मा गरेर चाइनामा सामान किन्न पठाएँ। र हामीले चाहिँ पहिले नै यो हस्पिटलहरूमा चाहिँ डाक्टर साहबहरू र प्यारामेडिक्सहरू नर्स धेरै मरिसकेका बेला थिए, मर्न थालेका थिए, डाक्टर के बिरामी नजाने राजीनामा गरेर हिँड्ने बेला थियो। र हामीले चाहिँ के गर्यौँ त्यो बेला भने हाम्रो पनि नगर्नु भए सबैको कोभिड बिमा गरिदियौँ हामीले, काङ्ग्रेस पार्टीले नै 618 जना कोभिड बिमा गरिदियौँ। एम्बुलेन्स चालकहरू नहिँड्ने भए सबैको हामीले त गाडी नै, मैले पनि मेरो व्यक्तिगत चढ्ने चिज चाहिँ एम्बुलेन्स बनाइदिएको त्यो बेला, र हामीले 5वटा गाडी राखेका थियौँ प्राइभेट। र त्यो बेला ओसार्न हामीलाई के सजिलो भयो भने जनप्रतिनिधिहरू चाहिँ अलिक भोटको पनि महत्त्वाकाङ्क्षी हुन्छन् नि, यो बेला दुःख गऱ्यो भने केही भेट्ला कि भनेर केटाहरूले चाहिँ कतिपय त यो के भन्छ त्यो गाउन साउन त्यो केही पनि छैन अथवा चाहिँ पिपी सेट केही पनि छैन त्यो ओसारे, तर पछि हामीले पर्याप्त ल्याएर बाँड्यौँ र एम्बुलेन्स चालकहरू पनि कोभिड बिमा हामीले गऱ्यौँ र अलिकति सहज भयो काम गर्नलाई। र बाढी पहिरोको बेलामा मैले त के भनेको थिएँ भने कोही दुर्घटना पऱ्यो हामी राहत बाँड्न जाँदा काम गर्न जाँदा भने 10 लाखको दरले परिवारलाई हामी सहयोग गर्छौँ भन्यौँ हामीले आफ्नो परिवारलाई। अनि त्यसमा के हुन्छ भने जनप्रतिनिधिहरू भयो भने जनप्रतिनिधिहरूबाट चाहिँ बढी विश्वास हुन्छ, त्यहाँ दिने पैसा हुन्छ उनीहरूसँग। त्यस कारणले त्यो जनप्रतिनिधिहरूलाई बढी प्रयोग गर्दाखेरि पनि बढी सजिलो हुनसक्छ। र अहिले यहाँ यो चाहिँ के भन्छ आपतकालीन घन्टीका कुराहरू आए। अब प्रशासन प्रहरीहरूले त राति पनि ड्युटी गरिरहेको हुन्छन्, जनता सुतिरहेको हुन्छन्। बाढी आयो, फलाना बाढी आयो भने सुरुमा आयो भने तलतिरका बजारहरू सबै बगाउन सक्छ नि। त्यो राति चाहिँ त्यो घन्टी बजाइदिने काम गर्दाखेरि ठुलो सङ्ख्यामा मानवीय क्षति हुनबाट जोगिन्छ। यो राम्रो कुरा हो। यसलाई अझ त्यसलाई त्यो साइरन बजाउने कुरा चाहिँ यसलाई अझ प्रभावकारी बनाउन सक्यो भने ज्यान बचाउने मात्रै होइन, 5-6 किलोमिटर 10-20 किलोमिटर माथि बाढी आइरहेछ, तलसम्म जान्छ नि, बेला खबर पायो भने उसले धनमाल पनि बचाउन सक्दो रहेछ।
यो ज्यान मात्रै त्यो पनि बच्छ। त्यसैले त्यो साइरन बजाउने कुरालाई पनि विशेष जोड दिनुपर्ने कुरा चाहिँ हुन्छ। र अब यो हामीले अहिले चाहिँ हिजो माननीय उप प्रधानमन्त्रीज्यूबाटै हामीले सुन्यौँ यसका लागि फन्ड यति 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 भन्ने बारेमा। अब यसमा चाहिँ कुरा के हो भनेदेखि चाहिँ कुन कुन जिल्ला कति बढी प्रभावित छ, पहिला के थियो, पहिलाको अवस्था, हुन त बाढी पहिरो पहिला आयो भन्दा त्यहीँ आउँछ भन्ने छैन फेरि, तैपनि यो भूकम्पले बढी थिलथिलो बनाएको जिल्लाहरूमा चाहिँ त्यो पहिरोहरू सानो कारणले पनि पहिरो जाने सम्भावना बढी हुँदो रहेछ। त्यो हल्लाएर एकदम थिलथिलो बनाएको अनि घाम लाग्ने, पानी पर्ने, छिद्राहरू हुने, पानी पस्ने, भत्ती जाने, अब त्यस्ताहरूलाई पनि अलिकता चाहिँ हेर्नुपर्ने। र म त अब एउटा कुरा के भन्छु भने गृह मन्त्रालयबाट एउटा चाहिँ एउटा प्रस्ताव पनि जाओस् कि हाम्रो प्राकृतिक विपत्ति जो हामीले बेहोरिरहेको छौँ यो चाहिँ कुनै आकस्मिक मात्रै छैन, यो क्यालेन्डर वाइज छ देशका लागि। क्यालेन्डरमा बनाए जत्तिकै हो, आज दार्चुलामा पर्ला, भोलि सिन्धुपाल्चोकमा पर्ला, पछि चाहिँ महोत्तरीमा पर्ला, अर्को सर्लाहीमा पर्ला, वा सोलुखुम्बुमा पर्ला, वा जुम्लामा पर्ला, वा हुम्लामा पर्ला, यो कुरा बेग्लै हो, कतै न कतै पर्छ पर्छ, यो कुरा पक्का छ। झन् यसपालि त यो चाहिँ मौसमविदहरूले अब अथवा जियोलोजिस्टहरूले पनि झन् अब यो त ठुलो चाहिँ प्रलय हुन्छ जस्तै गरी अहिले चाहिँ सबैलाई थर्कमान पारिदिरहेको बेला पनि छ। र यो बजेटिङमा पनि कतिपय ठाउँमा चाहिँ नदीका कारणले सानो सानो पैसा नहालिएको कारणले गर्दा पनि नदीको बहावलाई रोक्न नसकेर त्यसले बौलाएर हिँडेको अवस्था हुन्छ। अब यो बजेट विनियोजनमा कुन कुन ठाउँमा बढी खतरा हो त, बाढीले खतरा कहाँ कहाँ छ, पहिरोले खतरा कहाँ कहाँ छ, र भोलि पनि हुन सक्ने के हो। फेरि एउटा जिल्लामा भएको एउटा ठाउँमा भएको घटनाले त्यो सोरिँदै सोरिँदै त्यसले त धेरैलाई बोक्छ। त्यस कारण त्यो मुहानै थुन्न सक्यो भने, मुहानमै न्यूनीकरण गर्न सक्यो भने त्यो राम्रो हुने हुनाले बजेट व्यवस्थामा समेत पनि गृह मन्त्रालयबाट 17 जिल्लाबाट ल्याएको सुझाव दिँदाखेरि उचित हुन्छ भन्ने मलाई लाग्छ। यो लङ टर्म।
र आज यहाँ बैठकमा आउनु अगाडि हामीले आकस्मिक रूपमा हाम्रो विभागका साथीहरूका सन्दर्भमा हामीले केही छलफल गऱ्यौँ र कतिपय कुराहरू हामी लिखित रूपमा पनि बुझाउँला। र आजको दिनसम्म नेतृत्वमा त्यहाँ गएको थियो रहेछ। आज सरस्वती फ्ल्यासब्याक आउँदा चाहिँ सिक्वेन्स चाहिँ मिलेको देखियो र लास्ट इयर।
850को हाराहारी चाहिँ घटनाहरू मनसुनजन्य विपदको कारणले भयो भने 3052 मान्छेहरूको दुःखद मृत्यु भएको छ, 791 जना मान्छेहरू बेपत्ता हुनुभएको छ, त्यस्तै 4000 भन्दा बढी घाइते हुनुभएको छ। यसरी चाहिँ प्रभावित परिवारहरू 85,000 भन्दा बढी परिवारहरू प्रभावित हुनुभएको छ। यसरी हेर्दाखेरि नि एभरेजमा 8,500 भन्दा बढी प्रत्येक वर्ष चाहिँ विपदबाट, मनसुनजन्य विपदबाट प्रभावित परिवार देख्न सकिन्छ। र यसरी हेर्दाखेरि हाम्रो सबैभन्दा बढी चाहिँ ल्यान्डस्लाइडको पहिरोको कारणले बढी मृत्यु भएको हाम्रो तथ्याङ्कले देखाउँछ। र विशेष गरी 2020मा सबैभन्दा बढी, विगत 12-13 वर्षको तथ्याङ्क हेर्दा 2020मा सबभन्दा बढी मानिसको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै 2014मा चाहिँ सबैभन्दा बढी बाढीको कारणले मानवीय प्रभावित भएको देखिन्छ र प्रभावित हुनेको सङ्ख्या मध्येमा बाढीको कारणले नै प्रभावित हुने तथ्याङ्कले देखाइरहेको छ। र 2020 भन्दा अगाडि चाहिँ जुन रेसियोमा पहिरो गइरहेको थियो त्यो रेसियोमा नै मानिसको मृत्यु बाढी गइरहेको त्यो अनुसारमै मानिसको मृत्यु हुने तथ्याङ्कले देखाएको छ। तर 20देखि पछाडि 21देखि चाहिँ बाढीको घटनामा तलमाथि हुँदाखेरि पनि मान्छेको मृत्यु हुने घटना चाहिँ क्रमशः घट्दै गएको नै तथ्याङ्कले देखाइरहेको छ। भने पहिरोको घटना पनि 2020 भन्दा पछाडि पहिरोको घटनामा तलमाथि हुँदाखेरि पनि मान्छेको मृत्यु हुने घटना चाहिँ घट्दै नै गइरहेको तथ्याङ्कले देखाइरहेको छ। र गत वर्षको तथ्याङ्क हेर्ने हो भनेदेखि गत वर्ष चाहिँ पुराना तथ्याङ्कको तुलनामा कमभन्दा कमै क्षति भएको देखिन्छ। 63 जनाको मृत्यु भएको छ भने 30 जना मान्छेहरू बेपत्ता हुनुभएको तथ्याङ्क छ। यो भनेको चाहिँ पुराना वर्षहरूभन्दा कम क्षति भएको तथ्याङ्क हो। र गत वर्षको तथ्याङ्क हेर्दाखेरि कोशी प्रदेश बढी प्रभावित देखिन्छ भने लुम्बिनी प्रदेश, त्यस पछाडि गण्डकी प्रदेश, यो अनुसारको चाहिँ हामीसँग तथ्याङ्क छ। अब यस वर्ष पुरानाको सामान्य मैले प्रस्तुति गरेपछि यस वर्ष चाहिँ जल तथा मौसम विज्ञान विभागले सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ र विशेष गरी गण्डकी प्रदेशमा र मध्य प्रदेशमा चाहिँ अझ बढी केही ठाउँहरूमा अलिक बढी नै वर्षा हुने आकलन गरेको छ। Next slide.
र त्यो जल तथा मौसम विज्ञान विभागले जुन आकलन गर्यो त्यो आकलनको आधारमा हामीले संयुक्त राष्ट्रसङ्घको UNRCO कार्यालयको प्राविधिकहरूसहित हाम्रो प्राधिकरणका टेक्निकल टिमहरू सबै हामी बसेर चाहिँ विश्लेषणको तथ्याङ्कहरू, विगतका तथ्याङ्कहरूको विश्लेषण गऱ्यौँ र विपदको प्रभाव मोडेलहरूको पनि विश्लेषण गऱ्यौँ। गत वर्ष अनुमानित गत वर्षहरू चाहिँ कति क्षति हुन्थ्यो र त्यसको वास्तव अनुमान के गरियो र के वास्तविकता आयो भन्ने कुराको स्टडी गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष हुन सक्ने सम्भावित पूर्वानुमानको र गत वर्ष यो वर्ष चाहिँ विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ भूकम्प गयो र अलिकति लामो देशव्यापी रूपमै जुन ढङ्गले डढेलो भयो, यसको कारणले यी सबै कुराको विश्लेषण गर्दा हामीले यो वर्ष मोटामोटी 18 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुन्छन्, अर्थात् 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गऱ्यौँ। र यसरी गर्दाखेरि 83,000 घर परिवारलाई चाहिँ प्रत्यक्ष रूपमै उहाँहरू प्रभावित हुनुहुन्छ भन्ने विश्लेषण छ भने 18,000 घर परिवारलाई चाहिँ कुनै न कुनै हामीले राहत र उद्धारको कार्यमै हामी खटिनुपर्ने हुनसक्छ भन्ने हाम्रो अनुमान छ। Next slide. र यसरी हेर्दाखेरि सबैभन्दा बढी प्रभावित कोशी प्रदेश देखिन्छ। कोशी प्रदेशमा चाहिँ लगभग हाम्रो 4.5 लाख, नियरली 5 लाख मान्छेहरू प्रभावित हुने अनुमान छ। यसरी हेर्दा सुनसरी चाहिँ बाढीको कारणले सुनसरी जिल्ला अलि बढी प्रभावित हुने, त्यसपछि झापा प्रभावित हुने देखिन्छ भने अरू पहाडी जिल्लाहरू चाहिँ पहिरोको कारणले केही प्रभावित हुन सक्छन्। यसरी हेर्दा 22,000 घर परिवार चाहिँ प्रत्यक्ष प्रभावित हुन सक्ने देखिन्छ भने 5,000 घर परिवारलाई कुनै न कुनै रूपमा राहतहरू दिनुपर्ने हुनसक्छ। मध्य प्रदेशमा पनि चाहिँ सबैजसो जिल्लाहरू नै बाढीको कारणले प्रभावित हुन्छन्, त्यसमध्ये रौतहट जिल्ला अलि बढी प्रभावित हुने देखिन्छ। यो मध्य प्रदेशमा चाहिँ 20,000 घर परिवारलाई प्रत्यक्ष प्रभावित हुन्छन् भने 4,000 घर परिवारलाई कुनै न कुनै रूपमा राहत र उद्धार गर्नुपर्ने हुनसक्छ। त्यस्तै बागमती प्रदेशमा चाहिँ चितवन चाहिँ बाढीको कारणले बढी प्रभावित हुने देखिन्छ भने अन्य जिल्लाहरू चाहिँ पहिरोको कारणले प्रभावित हुने देखिन्छन्। यो बागमती प्रदेशमा चाहिँ लगभग 35,000को हाराहारी, 33-35 हजारको हाराहारी घर परिवार प्रभावित हुने देखिन्छन् भने 7,000 घर परिवारलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँहरू प्रभावित हुने देखिन्छ भने 1,500 घर परिवारलाई चाहिँ कुनै न कुनै रूपमा उद्धार र राहत गर्नुपर्ने हुनसक्छ। त्यस्तै नेक्स्ट स्लाइड। गण्डकीमा हेर्दाखेरि चाहिँ 25,000 घर परिवार चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुँदाखेरि विशेष गरी गण्डकी प्रदेशमा को चाहिँ नवलपरासी पश्चिम चाहिँ बाढीको कारणले र अन्य जिल्लाहरू चाहिँ पहिरोको कारणले प्रभावित हुने देखिन्छन्। यसरी हेर्दा 5,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुने र 1,000 घर परिवारलाई चाहिँ राहत र उद्धार गर्नुपर्ने हुनसक्छ। त्यस्तै लुम्बिनी प्रदेश चाहिँ सबै धेरैजसो प्रभावित जिल्लाहरू बाढीको कारणले प्रभावित हुने देखिन्छन् र 15,500 घर परिवार चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छन् भने 3,000 घर परिवारलाई चाहिँ राहत र उद्धार दिनुपर्ने हुनसक्छ। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ हाम्रो सुर्खेत चाहिँ बढी बाढीले प्रभावित हुने जिल्लाको रूपमा रहेको छ भने अन्य जिल्ला चाहिँ पहिरोको कारणले प्रभावित हुन सक्छन्। यसपालि चाहिँ कर्णाली प्रदेशमा चाहिँ भूकम्प पनि गएको कारणले गर्दा पहाडहरू केही चिरा चिरा परेका छन्, त्यसले गर्दा त्यो चिरा परेको ठाउँमा पानी पसेर चाहिँ पहिरोको जोखिमलाई झन् बढाएको छ। त्यस कारणले 5,000 घर परिवार चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने हाम्रो आकलन छ। 2,500 घर परिवारलाई चाहिँ हामीले कुनै न कुनै रूपमा राहत र उद्धारको कार्य गर्नुपर्ने हुनसक्छ भने अन्तिम सुदूरपश्चिम प्रदेश चाहिँ कैलाली र कञ्चनपुर चाहिँ बाढीको कारणले र अन्य जिल्लाहरू चाहिँ पहिरोको कारणले प्रभावित हुन सक्ने देखिन्छ, जसमा चाहिँ 5,500 घर परिवार चाहिँ प्रत्यक्ष प्रभावित हुन्छन् भने 1,500 घर परिवारलाई चाहिँ हामीले राहत र उद्धार दिनुपर्ने हुनसक्छ। यो हाम्रो अहिलेसम्मको चाहिँ सम्भावित जोखिमको आकलन हो भने मनसुन सुरु हुन अगाडि माननीय गृहमन्त्रीज्यूले पनि यही कार्यकक्षमा हामी छलफल गर्दाखेरि केही निर्देशन दिनुभएको थियो। त्यो निर्देशन पश्चात केही कामहरू अगाडि बढाइएको छ। त्यो काम अनुसार यो एउटा चित्र यहाँ देख्न सकिन्छ। त्यो चित्रले चाहिँ हाम्रा कतिपय जोखिममा परेका सडकहरू छन्, पुलहरू छन्, जुन चाहिँ ढुङ्गा गिटी बालुवा यस्ता गेग्राहरू थुप्रेको कारणले गर्दाखेरि चाहिँ संरचना नै जोखिममा छन् भने त्यसलाई तत्काल चाहिँ हटाउनको निम्ति ती र जोखिमलाई घटाउनको निम्ति सम्बन्धित निकायहरूलाई हामीले निर्देशन गरिसकेका छौँ। त्यस्तै यस्ता जोखिममा रहेका रणनीतिक टेलिफोन टावरहरू, हाइटेन्सन लाइनहरू, रणनीतिक रूपमा रहेका बिजुलीका पुलहरू छन् भने पनि सुरक्षित गर्नको निम्ति स्थानीय तह जिल्लाले त्यसको आइडेन्टिफाई गर्ने र सम्बन्धित निकायहरूले यसलाई चाहिँ सुरक्षित अवस्थामा राख्ने भनेर हामीले निर्देशन गरिसकेको अवस्था छ, समन्वय गरेको अवस्था छ। त्यस्तै एउटा रौतहटको एउटा यो डुबानको एउटा चित्र हो र यहाँ चाहिँ कसरी एउटा हामीले सामान्य रौतहटमा अथवा तराईमा कसरी डुबान हुन्छ भन्ने कुरोमा भारतबाट बनाएका कतिपय बाँधहरूको कारणले पनि डुबान हुन्छ भन्ने कुराको एउटा स्टडी गरेका थियौँ। त्यसको सामान्य चित्र हो। त्यसमा अब जस्तै यो बाँधको कारणले गर्दा यो सामान्यतः हिउँदको अवस्थामा पनि यो खालको डुबान हुने अवस्था छ भने बर्खामा त पक्कै पनि डुबान हुन्छ। र त्यो अलिकति नेक्स्ट स्लाइडमा जाउँ। त्यसमा चाहिँ के छ भने त्यो डुबानबाट हटाउनु निम्ति चाहिँ हाई लेभलमा बसेको बैठकहरूले, नेपाल भारतका बैठकहरूले चाहिँ एउटा पानीको प्रवाहलाई चाहिँ सहज ढङ्गले प्रवाहित हुन दिनको निम्ति बिचमा केही ठाउँमा होम पाइपहरू राखेर बाहिर पानीको प्रवाहलाई सहज बनाउने निम्ति कार्य भएको छ। तर त्यो चाहिँ कतिपय ती पानी चाहिँ फ्लो हुने पाइपहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि पानीहरू रोकिन सक्छ भनेर नेपाल भारतका चाहिँ सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारीले आफ्ना समकक्षी उता भारतका डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग सम्पर्क गरेर चाहिँ समन्वय बैठक गरेर त्यो नालाहरू सफा गर्नको निम्ति पनि गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालयलाई अनुरोध भएर गएको छ। त्यसका साथै हामीले चाहिँ फ्लाइङ स्क्वाड तत्कालै कुनै पनि घटना घटियो अथवा सम्भावित जोखिम स्थान को पहिचान भएका ठाउँमा चाहिँ फ्लाइङ स्क्वाड टिमहरू चाहिँ परिचालन गर्नको निम्ति कतिलाई पठाइसकेको छ भने केहीलाई चाहिँ तयारी अवस्थामा राखिएको छ। त्यस्तै खोज र उद्धारका निम्ति चाहिँ कतिपय अपुग स्रोत सामग्रीको व्यवस्थाको निम्ति सहयोगी संस्थाहरू, विकास साझेदारसँग, निजी क्षेत्रसँग बैठक भएको छ। त्यस्तै सरोकार निकायसँग संवादको निम्ति चाहिँ मोबाइल एप्सको बनाएको छौँ। अहिले भाइबर ग्रुपमा हाम्रो लगभग 7,500 जति चाहिँ ग्रुपमा जोइन भइसक्नु भएको छ। ढाँचा पुर्नको लागि विभिन्न स्थानीय तहहरूलाई चाहिँ अघि मैले भनेको जोखिमपूर्ण ठाउँमा ढाँचा पुर्नको लागि स्थानीय तहलाई भर्चुअल बैठक मार्फत अनुरोध गरिएको छ भने ढुवानी लगायतका कुराहरू सहजीकरण गर्न यातायात व्यवसायीसँग छलफल गरिएको छ। त्यस्तै हेल्प डेस्कको स्थापना गर्न, घटनास्थलमा आवश्यकता आधारमा हेल्प डेस्क स्थापना गर्नको निम्ति सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू, सम्बन्धित पालिकाहरूलाई अनुरोध गरिएको छ। त्यस्तै निजी हेलिकप्टरहरूको आवश्यकता अनुसार परिचालन गर्नको निम्ति उहाँहरूसँग पहिले नै गृह मन्त्रालयमा छलफल गरेर आवश्यक समन्वय अगाडि बढाइएको छ। विपदको समयमा महिला, बालबालिका, सङ्कटासन्न समुदायलाई सहजता प्रदान गर्नको निम्ति जेडसी इकाइ स्थापना गर्नको निम्ति जिल्ला प्रशासन कार्यालय निर्देशन गरिएको छ भने हामीले सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल टेलिकम लगायत निकायसँग चाहिँ विपदको समयमा चाहिँ फ्री इमर्जेन्सी कलहरूको व्यवस्था गर्नको निम्ति चाहिँ हामीले समन्वय बैठक गरेका छौँ र उहाँहरूले चाहिँ प्राविधिक रूपमा चाहिँ अनुकूल भयो भने यसलाई हामी लागू गर्छौँ भनेर भन्नुभएको छ। भने खोज र उद्धार र राहतका सामग्रीहरू चाहिँ अनलाइन पोर्टल, विपद पोर्टलको अनलाइन सिस्टम गोदाम इन्भेन्टरीमा चाहिँ प्रविष्टि गर्ने काम भइ नै राखेको छ। नेक्स्ट, जसरी हामीले प्रविष्टि गर्दा हामी यसरी त्यो सिस्टममा हामी यसरी सबै सामग्रीको विवरण यसरी हेर्न सक्छौँ। अब सूचना सञ्चार व्यवस्थापन गर्न हामीले डिएचएमले दैनिक बुलेटिन प्रकाशन गर्छ भने राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनयुसीमा 24 घण्टा हटलाइन टेलिफोन नम्बर टोल फ्रीको रूपमा 1149 रहेको छ भने जल तथा मौसम विज्ञान विभागको 1155 नम्बरको टोल फ्री सेवालाई पनि प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि भनिएको छ। 1155बाट चाहिँ एसएमएस दिने, बाढीको पूर्व जानकारीको एसएमएस दिने प्रणालीको व्यवस्थापन गरिएको छ। यस वर्ष गरेका तयारी तथा स्रोत साधनको अवस्थामा चाहिँ हामीसँग लगभग 6 अर्ब 78 करोड 36 लाख विभिन्न तहमा रहेको विपद व्यवस्थापन कोषमा चाहिँ रकम मौजात छ भने खाद्य तथा व्यापार कम्पनी लिमिटेडसँग चाहिँ हामीलाई 73 हामीले जुन अनुमान गरेका छौँ 73,000 घर परिवार प्रभावित हुन्छन् भनेर त्यो 73,000 घर परिवारलाई चाहिँ 15 दिनलाई न्यूनतम व्यवस्थापन हुने उहाँहरूलाई चाहिँ पुग्ने मौजात चामल, त्योभन्दा बढी नै चामल हामीसँग खाद्य तथा व्यापार कम्पनी लिमिटेडसँग अवस्थामा छ। त्यस्तै यो वर्ष लगभग 30,000 जति चाहिँ नेपाली सेना, नेपाल पर्यटक सशस्त्र प्रहरी बल नेपालका लगभग 30,000 जति सुरक्षाकर्मीहरू चाहिँ तालिम प्राप्त जनशक्ति परिचालन गर्ने गरेको उहाँहरूले सम्बन्धित सुरक्षा निकायहरूले योजना बनाउनु भएको छ। त्यस्तै गरी हामीसँग प्रतिकार्यका सामग्रीहरू tarpaulin, tent, blanket, sleeping mat, kitchen set लगायतका कुराहरूको पनि हामीसँग इन्भेन्टरी राखेको छौँ भने बेली ब्रिजहरूको चाहिँ सडक विभागले रणनीतिक मार्गहरू रोकियो भने त्यसलाई सहज ढङ्गले खोलाउनु निम्ति बेली।